तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालका लागि भारतीय राजदूतावासले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो भारत भ्रमणमा भएका सम्झौता अगाडि बढाएको छ। आज आफ्नो एक्स एकाउन्ट मार्फत भारतीय दूतावासले भ्रमणको सम्झौता अनुसार अगाडि बढेका आयोजनाको लामो सूची सार्वजनिक गरेको हो। दूतावासले कुर्था बिजरपुर रेलमार्ग सञ्चालनमा आएको जनाएको छ, जसले नेपाल भारतका जनता बीचको सम्पर्कलाई सुदृढ बनाएको जनाएको छ। त्यस्तै नेपालको विकासका लागि नेपाल भारत विकास सहकार्य भारतीय अनुदानमा निर्मित सामुदायिक विकास परियोजनाको उद्घाटन समेत भएको जानकारी गराएको छ। यसबाहेक सङ्खुवासभाको खादबारी नगरपालिका स्थित हिमालय किरण पब्लिक क्याम्पसका लागि निर्मित क्याम्पस भवन निर्माण सम्पन्न, सुदूरपश्चिम प्रदेशका 3वटा परियोजना निर्माण अगाडि बढेको समेत भारतीय दूतावासले जनाएको छ, जसमा टिकापुर बहुमुखी क्याम्पस, पशुपति शिक्षा मन्दिर र सिद्धनाथ माध्यमिक विद्यालयको निर्माण अगाडि बढाएको जानकारी दिएको हो। सन् 2003 यता स्थानीय जनताको हितका लागि नेपालको विभिन्न जिल्लामा 546 परियोजना सञ्चालनमा आइसकेका छन्। त्यस्तै काठमाडौँ जिल्लाको चन्द्रगिरी स्थित विष्णुदेवी माध्यमिक विद्यालयको विद्यालय भवनको पुनर्निर्माण सम्पन्न भइसकेको छ। दार्चुला, सङ्खुवासभा र उदयपुर जिल्लामा शिक्षा, खानेपानी आपूर्ति तथा सरसफाइको क्षेत्रमा 4वटा सामुदायिक विकास परियोजनाको निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भइसकेको छ। भारतले नेपालका विभिन्न सङ्घ संस्थालाई 34वटा एम्बुलेन्स तथा 50-50वटा बस उपहार स्वरूप प्रदान गरेको छ। यसबाहेक हालसम्म 974वटा एम्बुलेन्स र 234वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको समेत भारतीय दूतावासले सामाजिक सञ्जाल मार्फत हामीले जानकारी गराएको हो। यसबाहेक संस्कृति सम्पदाको प्रबन्धनका लागि सहकार्य नापीचन्द्र महाविहारको भूकम्प पछिको पुनर्निर्माण, बुढानीलकण्ठ नगरपालिका स्थित बुढानीलकण्ठ धर्मशालाको पुनर्निर्माण र भारत अन्तर्राष्ट्रिय बौद्ध संस्कृति तथा सम्पदा केन्द्र लगायतका काम पनि अगाडि बढाएको दूतावासले जनाएको छ। त्यस्तै दूतावासले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा र यसअनुसार अगाडि बढाएका सम्झौता समेत स्मरण गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले नै अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताएका छन्। शनिबार काठमाडौँमा समाजवादी पेसागत कानुन व्यवसायी सङ्गठनको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष नेपालले अहिले नै अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताएका हुन्। मुलुकलाई समाजवादको दिशातर्फ अगाडि बढाउनका लागि विचार मिल्नेहरूको समाजवादी मोर्चा बनाइए पनि पार्टी एकता नहुने बताए। आफ्नो पार्टीको अस्तित्व स्वीकार नगरेर अनुहार नै देख्न नचाहने प्रवृत्तिसँग एकताको गीत गाएर हिँड्नुको कुनै अर्थ नरहेको उनको भनाइ छ। माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादीलाई दृढताका साथ अगाडि बढाउने जिकिर गरेका छन्। उनले एमालेभित्र आत्मसमर्पण र दासता स्वीकार्य नभएकै कारण आफूहरूले विद्रोह गर्नु परेको उनको भनाइ छ। अध्यक्ष नेपालले गठबन्धन सरकारबाट बाहिरिने कुरा पार्टीलाई सिद्धाउने कुरा मात्रै रहेको र काङ्ग्रेसलाई बिच्काएर मुलुक निर्माणको सिङ्गो अभियानलाई धराशायी बनाउने दिशातर्फ जान नसकिने स्पष्ट पारेका छन्। उनले राजनीतिक व्यवस्थाको परिवर्तनसँगै जनताको अवस्थामा परिवर्तन ल्याउन नसके राजनीतिक परिवर्तनको कुनै अर्थ नरहेको धारणा राखे। नेपाली जनताको हक अधिकार संविधानको पानामा मात्र लेखेर नहुने भन्दै त्यसमा रहेका विषयलाई कार्यान्वयन गर्नु चुनौती रहेको बताए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले केन्द्रीय कारागारमा गएर बालकृष्ण खाँडलाई भेटेका छन्। कोइरालाले आज शनिबार बिहान करिब 9 बजीतिर खाँडलाई भेटेको केन्द्रीय कारागारका एकजना अधिकृतले जानकारी दिए। पछिल्लो समय खाँड सभापति शेरबहादुर देउवासँग रुष्ट रहेको बताइन्छ। खाँडलाई आफ्नो पक्षमा पार्न सके पार्टीको शक्ति सन्तुलनमा आफ्नो पकड बलियो बनाउन सकिने कोइरालाको बुझाइ छ। यसअघि भदौ 13 गते पनि कोइराला र बालकृष्ण खाँडबीच आधा घण्टा कुराकानी भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड केन्द्रीय कारागारमा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सरकारले हाले हालै गरेका निर्णयहरूप्रति नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कठोर आलोचना गरेका छन्। अध्यक्ष ओलीले सरकारलाई अपराधको राजनीतिकरण गरिरहेको आरोपित गरेका हुन्। शुक्रबार पार्टीको केन्द्रीय अर्थ तथा योजना विभागले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले अपराधीलाई आममाफी दिने काम गरेर सरकारले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरिरहेको जिकिर गरे। राष्ट्रपति रामचन्द्र पौडेल बुढेसकालमा पद पाएकोमा सरकारप्रति कृतज्ञ भएकाले अपराधीको सजाय मिना गर्ने सरकारको निर्णय स्वीकार गरेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चीन पुगेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर नेहरूबाटै प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणका लागि पुगेका हुन्। प्रचण्डले आजै चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्नेछन्। 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति सी हाङजाओमा रहेको र प्रधानमन्त्री पनि त्यहाँ जान लागेकाले आज भेट्ने तालिका रहेको बताइएको छ। नेपाली समय अनुसार आज 1 बजे उनीहरूबीच विमानस्थलमा चीनका विदेश मन्त्री वाङ यीले प्रचण्डलाई स्वागत गरेका छन्। त्यसपछि दिउँसो खाना सँगै खाने कार्यक्रम पनि रहेको बताइएको छ। उनीहरू रिसोर्टमा उनीहरूबीच भेटवार्ताको कार्यतालिका छ। त्यसपछि अपराह्न 4 बजे द्विपक्षीय भेटवार्ता हुने बताइएको छ। प्रचण्ड आइतबार मात्रै राजधानी बेजिङ पुग्ने कार्यक्रम छ। प्रचण्ड र चिनिया समकक्षी ली छिआङबीच सोमबार द्विपक्षीय भेटवार्ता हुने तालिका छ। एक साता चीनमा बिताउने प्रधानमन्त्री असोज 13 गते शनिबार स्वदेश फर्किने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकार र शिक्षकबीच भएको सहमतिमा आन्दोलनरत कैयौं शिक्षकहरूले असहमति जनाएका छन्। आन्दोलनरत विभिन्न शिक्षकमध्ये राहत शिक्षकले पनि यसको कडा विरोध गरेका छन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले यो सहमति महासंघका केही प्रतिनिधि र सरकारबीच भए पनि आफूहरूको सहमति नरहेको स्पष्ट पारेका छन्। राहत शिक्षकहरूको विषय सम्बोधन नभएपछि हस्ताक्षर नगरी बाहिरिएका छौँ। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षकहरू विस्थापित नहुने गरी ऐन बन्नुपर्ने माग बैठकमा राखिएको तर सुनाइ नभएको उनले बताए। राहत शिक्षकहरू शिक्षक महासंघबाट अलग भएर आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। त्यसैगरी महोत्तरीबाट काठमाडौँ आएका शिक्षक रञ्जित सिंह चौहानले सहमतिले शिक्षकमा माग सम्बोधन गर्न नसकेको जनाउँदै आन्दोलन स्वाहा भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। त्यसैगरी ताप्लेजुङबाट आएका शिक्षक रमेश तामाङ भन्छन्, माहौल बन्ने लागेपछि महासंघले धोका दियो, 3 दिन थाम्नु पर्थ्यो। पदाधिकारीले सबै कुरा सफल हुन लागेका बेला सरकारसँग घुँडा टेकेको छ। शिक्षक चेतना र लामिछानेले महासंघका पदाधिकारी मात्र एकातिर अरू सबै अर्कोतिर तर्फ छन् भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। शुक्रबार साँझ सरकार र आन्दोलनरत शिक्षकबीच वार्ता सहमतिमा पुगेको भन्दै सम्झौताको खाका तयार पारिएको थियो। शिक्षकहरूले उठाएका मागका सम्बन्धमा संसदबाट पूरा गर्ने गरी सहमति भएको गृह मन्त्रालयले जनाएको छ। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्था परिवर्तन गरिने बताइएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 8 वर्ष अघि भारतले नेपालमा नाकाबन्दी गरेको सम्झना गर्दै देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्न नहुने बताएका छन्। आज शनिबार बिहान सामाजिक सञ्जालमा इतिहासमा आज शीर्षकमा उनले असोज 6 गतेको सम्झना गरेका हुन्। आज असोज 6 गते, आजभन्दा 8 वर्ष अघिको आजको दिन सम्झन्छु। उनले लेखेका छन्, अस्पतालमा अक्सिजन, औषधि, बजारमा पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको हाहाकार थियो। इन्धन नभएर अस्पताल जान नपाउने, खाना पकाउन नपाउने, भोकै बस्नुपर्ने पीडा भोग्यौं। देशभित्र र बाहिर बस्ने सबै नेपाली जनताले करिब 6 महिनासम्म भएको नाकाबन्दीलाई पराजित गरेका थियौं। उनले यस्ता घटनाले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिने पनि उनको भनाइ छ। कुनै दिनले इतिहास सम्झाउँछ र इतिहासले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। जतिसुकै अवरोध भए पनि, जतिसुकै प्रहार भए पनि, जतिसुकै घेराबन्दी भए पनि देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्नु हुँदैन। संविधान सभाबाट असोज 3 गते संविधान जारी भएपछि भारतले नेपालमा नाकाबन्दी लगाएको थियो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन पुगेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर न्युयोर्कबाटै प्रधानमन्त्री प्रचण्ड चीन पुगेका हुन्। प्रचण्डले आज चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति सी हाङजाओमा रहेको र प्रधानमन्त्री पनि त्यही जान लागेकाले आज भेट्ने तालिका तय भएको हो। नेपाली समय अनुसार आज बिहान 11 बजे हाङजाओ विमानस्थलमा चीनका विदेश मन्त्री वाङ यीले प्रचण्डलाई स्वागत गरेका छन्। त्यसपछि दिउँसो सँगै खाना खाने कार्यक्रम र एउटा रिसोर्टमा उनीहरूबीच भेटवार्ताको कार्यतालिका रहेको छ। त्यसपछि अपराह्न 4 बजे द्विपक्षीय भेटवार्ता हुनेछ। प्रचण्ड आइतबार मात्रै राजधानी बेजिङ पुग्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी ली छियाङ बीच सोमबार द्विपक्षीय भेटवार्ता हुने तालिका छ। एक साता चीनमा बिताउने प्रधानमन्त्री असोज 13 गते शनिबार स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेसले शिक्षा विधेयक संशोधन गर्न पहल गर्ने प्रतिबद्धता जनाएको छ। जारी केन्द्रीय समितिको बैठकबाट नेपाली काङ्ग्रेसले विवादित शिक्षा विधेयक संशोधन गर्न पहल गर्ने प्रस्ताविक पारित गर्दै प्रतिबद्धता जनाएको हो। पार्टी सभापति शेरबहादुर देउवाको आग्रहमा महामन्त्री विश्वप्रकाश शर्माले शिक्षा विधेयक सम्बन्धी प्रस्ताव बैठकमा राखेका थिए। बैठकले पारित गरेको प्रस्तावले शिक्षकहरूको सबै जायज र उपयुक्त माग पूरा गर्न काङ्ग्रेसले आफ्नो भूमिका खेल्ने उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले विधेयकले शिक्षकको सबै किसिमका जायज र उपयुक्त मागलाई सम्बोधन गर्न नसकेको हुँदा विधेयक सर्वस्वीकार्य बनाउन संशोधन गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले विधेयकलाई ऐन बनाउँदा संसदीय माध्यमबाट परिमार्जन र संशोधन गर्ने भन्दै विद्यालयको पठन पाठन सुरु गर्ने वातावरण बनाउन सरकार र आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन थापाले जलहरी प्रकरणमा आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाए पशुपतिनाथ मन्दिरभित्रै आत्महत्या गर्ने सार्वजनिक रूपमा घोषणा गरेका छन्। पशुपतिनाथ मन्दिरभित्र जलहरी राख्दा भ्रष्टाचार भएको दावीसहित अख्तियारले मुद्दा चलाउने निर्णय गरेपछि थापाले मन्दिरभित्रै आत्महत्या गर्ने चेतावनी दिएका हुन्। यसअघि संसदीय समितिको कार्यक्रममा रोदै उनले जलहरी प्रकरणमा कुनै भ्रष्टाचार नगरेको भन्दै आफ्नो सामाजिक प्रतिष्ठामा आँच पुगेको बताएका थिए। उनले न्याय नपाए मन्दिरभित्रै आत्महत्या गर्ने लिखित घोषणा गरेका छन्। साथै सांसद थापाले आत्महत्या गर्नुपर्ने अवस्था आए त्यसमा जिम्मेवारको नामावली पनि सार्वजनिक गर्नुपर्ने बताएका छन्। श्रीमानको उक्त घोषणापछि श्रीमती सुमित्रा थापाले राष्ट्रिय मानव अधिकार आयोगमा श्रीमानको ज्यान जोखिममा परेको भन्दै बचाइदिन आग्रह गरेको निवेदनमा उल्लेख गरिएको छ। निवेदनमा उनले भनेका छन्, मेरो परिवारको ज्यान सुरक्षा, मानव अधिकारको रक्षा गरी पाऊँ। श्रीमानले कुनै गल्ती नगरे पनि अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा चलाउने धम्की दिएर सामाजिक मर्यादामा आँच पुर्याउन खोजेको छ। जलहरीमा अख्तियारले 10 असार 2080मा खोज्ने र सुनको शुद्धता परीक्षण गर्दा राष्ट्र ब्याङ्कबाट खरिद गरिए अनुसारको तौल र शुद्धता पुगेको, तर हाल बयान दिँदाका प्रश्नमा सुन हराएकाले किन कारवाही नगर्ने भन्दै मानसिक रूपमा तनाव दिन थालेको सदस्य सचिव थापाको आरोप छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति क्षेत्रको सुनको जलहरी राख्ने भन्दै रकम विनियोजन गरिएपछि कोषले समेत रकम थप गरेर जलहरी राखेको